फाइनली हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I सबजना सन्चै हुनुहुन्छ होला, पक्कै पनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। लङ टाइम लङ ब्लग अनि सबजनालाई फेरि welcome back गर्न चाहन्छु। किनभने आज चाहिँ म चाहिँ यहाँ बलाम जानको लागि लागिरहेको छु ठुला मामा अनि आमाकोमा। अनि जाँदाखेरि चाहिँ आज चाहिँ हाम्रो गाउँबाट झरेपछि तलपट्टि चाहिँ म भर्तोकभन्दा मुनि छ यहाँ चाहिँ पुल बन्दैछ अहिले चाहिँ हाम्रै उसमा गाउँमा। अब यो पुल बनिसकेपछि चाहिँ हामीलाई यहाँ सजिलो हुन्छ भन्ने कुरा धेरै कुरा होइन। लगभग यतापट्टि यता यो भागहरूबाट चाहिँ यतापट्टि यत्रो उठाइसकेको छ, यो माथि ल्याउने यता उठाएर होइन, उतापट्टि पनि त्यत्रो उठाइसकेका छन्। डोजरहरू पनि रहेछ, सामानहरू कलेक्ट गर्दै रहेछ। उता पारिपट्टि दाइहरूले काम गरिदिनुहुन्छ। अनि सर अब चाहिँ यो भागहरूबाट हेर्नु यतापट्टि एउटा, अनि यो चाहिँ सामानहरू यताउति ओहोरदोहोर गर्नको लागि चाहिँ ट्र्याक्टरहरू पनि सामानहरू ओहोरदोहोर गरिरहेको छ। अनि यो भागहरूबाट चाहिँ 1 किलोमिटर पिच गर्ने भन्ने कुरा छ। यो बाटो पुल बनाइसकेपछि 1 किलोमिटर पिच गर्दाखेरि अब माथि चाहिँ पुग्छ भन्ने आश छ। अब यतिबाट चाहिँ पुल बनाउने भन्ने बिचबाट खालेर यस्तो बनाएर यो राम्रो हुन्छ पुल चाहिँ। कस्तो बन्छ हामीले हेरौँ। यहाँबाट चाहिँ माथि पुलबाट चाहिँ कस्तो देखिन्छ। यो पुल भएको हेरौँ। दाइहरू पनि बस्ने यता व्यवस्थाहरूको यो भर्तोक छ नि त, यो भर्तोकबाट मुनि आइसकेपछि भर्तोकको खेतहरू भइसक्यो। यो भागहरू चाहिँ खेतहरू भइहाल्यो उतापट्टि। यहाँ भर्खर एउटा बच्चा थियो होइन, झोला बोकेर बसिरहेको थियो, कता गएछ। काम गर्ने दाइहरूले बाइक चाहिँ पुरा राम्रो भएर रहेछ। अनि हामी जसरी उस गर्दाखेरि चाहिँ होइन पुरैकै यो पुल बनाउनुको लागि चाहिँ सामानहरू स्टक गर्ने ठाउँहरूदेखि लिएर धेरै कुराहरू गोडाउनै छ। यो सर यो भागहरू भइहाल्यो। पुल चाहिँ त्यस्तै उतापट्टि बनाइरहेको छ कि त्यतापट्टि आधापट्टि भाग चाहिँ त्यति माथिसम्म गर्ने चाहिँ यो माथिसम्म गरिसकेको जस्तो लाग्यो मलाई चाहिँ। ट्याक्क लाएर ढलाइ गर्ने मेसिनहरूदेखि लिएर सर पुलको काम हुँदैछ। ओ लामा भाइ कता भाइ, कहाँ हिँडेको? कता यही किन यतै हिँडेको त, के गर्ने हिँडेको? होइन बगरमा चाहिँ उतापट्टि ढुङ्गाहरू पनि ल्याउनु सजिलो हुने कि बगरमा काम गर्नु चाहिँ जे होस्। यतै हाम्रो स्थानीय दाइहरूले गर्नुभएको छ अरे भन्ने काम चाहिँ होइन, बाहिरबाट आए त आउला नि काम गर्नेहरू। रड कति मोटो मोटो रडहरू कति खस भाइ, खस्लास् भाइ खस्लास्, तल जाला फेरि। बगरबाट होइन यो हिन्दी बनाउनको लागि कट्नुको लागि चाहिँ पानीहरू कन्ट्रोल गरेर लानु पर्यो नि। यो पानी चाहिँ उस भइरहेको छ नि त, पानीहरू बगरको छेउमा। अब हाम्रो यहाँ यो पुलबाट चाहिँ अब उस बनिरहेको छ, बन्दै चाहिँ यो बनिसकेपछि हामीलाई सजिलो हुन्छ। यो माथि हाम्रो गाउँ भइहाल्यो, यहाँ माथिपट्टि भागमा चाहिँ यता माथिपट्टि हाम्रो गाउँ भएपछि डोजरहरूले होइन, डोजरले यहाँ माल हाल्ने उस गर्ने गर्ने क्या। ए खुदा ए खुदा पानी तान्नको लागि हेर्नु नि त, पानी तान्दै फाल्दै गरेर मोटरले पानी तान्दै फाल्नु पऱ्यो नि त। तलको बिङ हेर्नु कति ठुलो बनाएको छ तलपट्टि भागको यो वाला भाग हेर्नु कति ठुलो बनाएको। हाम्रो त क्यामेरा, मेरो क्यामेरा त्यस्तो नराम्रो राम्रो देखाउनु होला, त्यही पनि सर देखाएको छु मैले सकेसम्मको होइन, मिलेसम्मको अब राम्रो देखाउनु पऱ्यो नि त। यो पुलको भागबाट चाहिँ तलपट्टि अब यो पुल बनाइसकेपछि चाहिँ उता पनि ढलाइ गर्ने मेसिन त रहेछ दुई दुईवटा मेसिन। यति बाटो राम्रो भयो भने चाहिँ सजिलो हुन्छ कामलाई, किनकि यता बुटोलतिरबाट जानको लागि चाहिँ, बुटोल जानको लागि चाहिँ हामीलाई यहाँबाट आइयो भने चाहिँ अलिक सर्टकट पर्छ, किनकि कलेङबाट घुमेर हामी यता आउनुपर्छ नि त, जिरोमा आउनुपर्छ। जिरोमा आउने ठाउँमा चाहिँ जिरोमा आउनुभन्दा पहिले चाहिँ उता पुगिन्छ भन्ने जस्तो पुगिन्छ। जिरोमा चाहिँ हामी यताबाट छिटो पुगिन्छ क्या, बिरामी सामीतिर जानु त हाम्रो जक्सन त पाल्पा हो नि त, पाल्पा जानको लागि पनि छिटो हुन्छ यताबाट चाहिँ। अब म चाहिँ योबाट हुँदै माथिबाट माथि जाँदै माथि गएर माथिबाट जानुपर्छ। काम चलिरहेको छ।
मोटो मोटो रड छ, 8 सुती रड होइन, त्यस्तो रडहरूलाई अब यता कोही लुगा परिरहन्। काम त यहाँ सब हुने हो, उतापट्टि भागदेखि लिएर भयो होइन। हो चिनारे, किनकि म सुस्त बोले जस्तो लाग्छ सबैजनालाई होइन। बोल्न चाहिँ म लिमिट, अब बोल्न चाहिँ यस्तै बोलिरहन्छ भने सुरुमा चाहिँ अब त्यो भन्दाखेरि चाहिँ चिच्चाएर बोलिन्छ कि रे, अनि त्यसपछि चाहिँ त्यस्तै हो, चिच्चाएर निक्ल्यो होइन। Thank you so much. 9.9K subscriber complete भइसकेको छ, 9000 सब्सक्राइबर कम्प्लिट गरिसक्यो। अहिलेसम्म तपाईँहरूको माया साथ सपोर्ट मिलेको छ एकदम, अनि खुसी छु एकदम तपाईँहरूले साथ दिनुभएको छ। उहाँ 9.9 9000 सब्सक्राइबर कम्प्लिट गरेको छ तपाईँहरूको मायाले, अनि अब त अझै सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु मैले चाहिँ। त्यो भाइ बिचरा पढ्न गएर आएको होला नि त माथितिर, उता उयसतिर जान्छ भने तिनीहरू चाहिँ इलुङ्गातिर। यो खर्को भएको चाहिँ इलुङ्गा चाहिँ माथि इलुङ्गा हो नि त। लास्टको अझ होइन ठुली आमाकोमा हिँडेको होइन, माइली आमाकोमा, माइली बुवाकोमा हिँडेको, फोनै नलाइदिएर कस्तो भेला भएको कि मलाई चाहिँ होइन, फोनै लगाएन कि। तर होइन अहिलेसम्म ठुली आमासित भन्न भनेको म आउँछु भने, तर मैले चिनेको छैन, म अहिलेसम्म गएको छैन कि, अब गएको छैन जयपति हो भन्ने थाहा छैन। अब त्यहाँबाट चाहिँ अब सोचिरहेको यार, अब के नभए फर्किने, अब थाहा नभए अब फोन नलाए। पुलहरू भएको भए अब भएन भने फर्किनु त होला नि होइन, जाम भएन गएपछि अब कस्तो हुन्छ, अब माथि पुगेपछि थाहा भएन होइन। कस्तो आज चाहिँ टाइट लगाएर हिँडेँ फेरि म, यी प्यान्टहरू त फाल्नु त भएन, अब त्यो लाउनु पऱ्यो, पुरो टाइट भइसक्यो होइन, लुज होला। खुदा खुदा अनि यसरी नै रहन्छ। दामी छैन होइन, नयाँ डिजाइनको धारो। जे होस् चल्यो भने राम्रै बनाएको होइन, धारो पनि एकदम राम्रो राम्रो धारो बनाएको होइन। हेर्नु नङ, हेर्नु नङ, नङ हेर्नु नङ। यहाँ मान्छे हराउनुला, फोन कसरी उठाउनन् कहाँ जाने थाहा छैन। हिँड्नु पऱ्यो होइन, माथि गएर यस्तो डाटा लिन्छु, डाटा लिएपछि त अनलाइन भएपछि त फेरि जोडा हुन्छ। किनकि यहाँबाट जाँदाखेरि अब मैले भन्नु खोजेको घर यहाँ हो कि उता बलाम भन्ने, बलाम साइड हो कि यहाँ माथि के भन्छ जयपति, जयपति बलाम यहाँ माथि भन्छ होइन, जयपति त भन्छ क्या, त्यहाँ जाने कि त्यहाँ जाने भन्ने कुरा हो कि। घर चाहिँ यहीँ भन्ने फिक्सै भयो भने कि म पुरै फोन गरेर जाउँला नि भन्ने सोच्छु। नम्बरमा ठुलो फोनै लागेन क्या, माइक लिनको लागि हिँडेको म चाहिँ, दाइले अस्ति ल्याइदिनु भएको थियो नि माइक बनाउनको लागि। फाइनली लगभग लगभग म आउनु लागिसकेँ, अनि थाहा पनि भइसक्यो ठुली आमालाई फोन गरेँ। तपाईँलाई मैले अझै यस्तो चमत्कार देखाउँछु नि होइन, कसम म त हेरेको हेरेको कि हाम्रोतिर पुरै यस्तै छ कि कसम। के भयो त तपाईँहरूलाई होइन, के देख्नुभयो? हाम्रोतिरको खरबारी छ कि यस्तो होइन। होइन यो अनुसार यो भ्यू बारी अनुसार होइन, यहाँ ठाडो सर्लाकै छ क्या। यो बाहिर खेती केरी गर्छन् मान्छेहरूले हेर्नु न, यतापट्टि हल्का समूह उहाँ गएर हेर्नु कति ठाडो यस्तै छ कि, यस्तो ठाडै छ कि। म यस्तो गरेर मात्रै यस्तो गर्न हेर्नु कति ठाडो, ठाडोको सट्टै छ कि यस्तो। यो बाहिर के अरे खेती गर्छन् मान्छेहरूले होइन, होइन अब तर गर्ने हाम्रो त पुरै के होइन खरबारी छ कि यस्तो त होइन। अब उता पारिपट्टि हेर्नु यति ओह्रालो छ नि यो बारी, ए के अडियो होला र के अरे जोत्यो होला नि भन्ने कुरा क्या। ट्र्याक्टरले त पक्कै जोते छैन होला, मकै सकै के अरे खाने हेर्नु यस्तो ओह्रालो छ्वाङ्गै छ कि ओह्रालो त, यस्तो भिरालो बारी छ नि। त्यस्तो ठाडै बारी के अरे खेती गर्छ। अब चाहिँ लगभग पुग्नै अनि पुगिसकेपछि बनाउँछु अब चाहिँ।
यो बारी झन् मान्छे अडिने जस्तो थाहा नि। त्यो छेउछेउमा के रे खेती गर्ने मान्छेहरूले अन्त गर्ने त गर्छन् कि यस्तो भने मान्छे अडिने ठाउँ होइन कि सँगै गरेर। अब तर स्कुलतिर भागमा आइसक्नु लाग्यो। स्कुलको भागमा आयो हेर्नु हाम्रो गाउँ उतापट्टि पारी नि तुवेल लाएर यस्तो देखियो कि तुवेल लाएर यो पुरै हेर्नु त स्कुलहरू बारी सँगै छ के अरे अडियन मान्छे पनि। अझ यो मोबाइलमा त रियलमा कस्तो देखियो ठाडै।